बढी समस्या छ। अब हेर्नु, पुँजी लगाउँदा पुँजी फर्किँदैन, किनकि अब सागसब्जी जुन बेला नै हुँदैन भने त्यो बेला त महँगो हुन्छ। अब अलि भएको अब 1 क्विन्टल 50 किलो हाम्रो निस्केपछि त 10 रुपियाँ किलो। अब 10 रुपियाँ किलोको त यो त बेला छैन। 10 रुपियाँ किलोले के हुन्छ? केही पनि हुँदैन, पुँजी पनि उठ्दैन, केही पनि उठ्दैन। यस्तै समस्याहरू आइराखेको छ। जसरी त्यसरी हामीहरू परिवार यताउता गरेर पाल्ने त्यति हो। अब बच्ने त कुरै आउँदैन। एक अब कति 200 बोरा जति आलु उब्जाए, अब उताबाट आलु आउँदै आउँदै अहिलेसम्म मेरो 8-9 बोरा छँदैछ, बिक्दैन। अब उताबाट आउँछ 20 रुपियाँ किलो, मेरो 25मा कसले लिन्छ? तर रातो छ, राम्रो छ, जसले खान्छ त्यसले मात्रै लिन्छ, त्यसले त काम चल्दैन, त्यसले त काम चल्दैन। काम त तपाईँको त यस्तो चल्नु पर्यो न कि जे सबैलाई किन्नु पर्यो। अब जाने जाने मान्छेले त काम व्यापार त चल्दैन। यस्तै समस्याहरू मेरो लागि ठुलो समस्या छ। यही सब्जीहरू अहिलेभन्दा 20 वर्ष अगाडि हामीहरू त्यहाँ पुग्दा एकदम जम्मै मान्छे यस्तो भेला हुने थियो, नाप्ने नसक्ने थियो। अहिले त अब यता आउँदै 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 सधैँ सधैँ त अब यो भन्नु न कि यो 60 सालदेखि उता अलिकति थियो, अब त यता छैन, केही पनि छैन। अब त पेट पाल्ने त मुस्किल पऱ्यो।
ल दाइ, हाल्दाखेरि एडिट गरेर नहुने। अब भनौँ भने के भन्नु, हाम्रै मान्छेहरू भ्रष्ट छन्, पैसा खाइदिन्छ, अब के भन्नु त त्यहाँ?
त्यही हो समस्या।
लाजै मर्दो हुन्छ सबै।
सबभन्दा बिजी भनेको त्यही।
अब उसको पनि।